हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म चाहिँ बाहिर बसिरहेको। नानी ओ के हो? आमाले गाली गर्नुभएको थियो, त्यही भएर भान्जी रिसाएर बसिरहेको छिन्। यता आएर नानी, ओ ओ थारुनी ओ, मेरो भान्जीको चाहिँ रिस एकदम कडा छ। उठ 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 न, सबै आउँदै गर्छ क्या त, पुरै हेर्नु न आउँछ। म चाहिँ आमालाई त्यो भिडियोहरू लगाइदिएको। भिडियोहरू आमालाई भिडियो लगाइदिएर यतातिर आएको छु म चाहिँ। मक्खन राख्नलाई हो साथीहरू, हेर्नु भयो। भान्जी आऊ त नानी, ओइ यहाँ आऊ न। अभिषेक के गरेको? आमाले चाहिँ यहाँ खाना पकाउँदै हुनुहुन्छ, म चाहिँ बाहिर यसो भ्लग बनाएको साथीहरू। बिहानदेखि पानी परेको बल्ल बिदा भयो। बिहान 5 बजीदेखि पानी पर्न थालेको थियो, दिउँसो पनि पानी हल्का परिरहेको थियो, अहिले पनि पानी हल्का हल्का त पर्दैछ, तर त्यस्तो पानी चाहिँ परेको छैन बिहानको जस्तो। लास्टै पानी परेको थियो, स्कुल जान पनि समस्या भएर साथीहरू लास्टै पानी परेको थियो। यो चाहिँ पहिलाको बर्खामा लगाएको, यसलाई चाहिँ के भन्छन्, यो नि सब्जी नै हो, सब्जी हो यो चाहिँ। यतातिर चाहिँ हामीले अस्ति आमाले ड्रागन फ्रुट लाउनु भएको छ। यो चाहिँ 4 वर्ष कि 5 वर्षमा एकचोटि फुल्छ। यो त फल चाहिँ 4-5 वर्षमा एकचोटि हो। खासै मिठो लागेन मलाई, अस्ति नै खाएको थिएँ मैले चाहिँ। फुलहरू चाहिँ एकदम राम्रो देखिने कि। यस्तै छ साथीहरू, घरमा एक्लै छु म चाहिँ। भान्जा भान्जीहरू खेल्न गएछन्, आमा पनि उता जानुभयो पाल्पातिर, पहाड जानुभएको छ आमा चाहिँ। अनि घर बाबा म भान्जी भान्जाहरू छौँ। बाबा म हो, बाबा म भान्जा भान्जी छौँ घरमा चाहिँ। यस्तै छ हो, यस्तै छ हाम्रो जिन्दगी, जिन्दगी हो जिन्दगी। यो चाहिँ सुकीले दिएको मलाई चाहिँ सेभिङ क्रिम हो, यो चाहिँ सेभिङ क्रिम। गाह्रो छ। भोलि चाहिँ इङ्ग्लिसको इक्जाम, के के लेख्ने ओ, मलाई चाहिँ बालै छैन, जेको भए पनि सबै आउँछ त के डराउने होइन, सबै आउँछ, पढेपछि त अब आउनै पर्यो। मौसम यस्तो छ क्या, यस्तो पानी पर्छ क्या हो, आज पनि पानी पर्छ, राति लास्टै पानी पर्ने भयो, पानी पर्छ। यस्तो छ मौसम। मौसम पनि असारमा पानी परेन, साउनमा चाहिँ अहिलेको तिजमा चाहिँ हिलै हिलो हुने भयो। केटीहरू माइत जान, आइमाई मान्छेहरू माइत जान पाउनन् क्या हो यो वर्ष। यो फुल पनि लास्टै राम्रो हुने क्या, बिहान बिहान मान्छेहरू टिप्न आउँछ नि फुल। हाम्रो घरमा चाहिँ लास्टै फल्छ, उता आन्टीको घर पनि छ। को हो? म चाहिँ बाहिर बसिरहेको छु साथीहरू। हाम्रो चाहिँ नयाँ पाहुना आएको छ आज काठमाडौँदेखि। काठमाडौँ गएको थियो यो चाहिँ काम परेर उता दाइलाई छोड्न। कति महिनामा आइसक्यो आज? ठ्याक्कै एक महिनामा घर आयो यो चाहिँ। अनि हामी चाहिँ यसो भेट भएर यतातिर घुम्न आएको। काठमाडौँमा मजा हानेर आएको छ केटोले। कतिको रमाइलो छ त काठमाडौँ?
रमाइलै छ, न गर्मी हुन्छ, शीतल मौसम छ, पङ्खा नचलाइकन पनि बस्नु सकिन्छ।
पानी परेको थियो किन आज?
आज त परेन।
थोरै पर्छ क्या उता फेरि यस्तो खासै पर्दैन,
यतातिर त मामा बिहान 5 बजेदेखि परेको परे गरेर
तितिर बितिर पर्छ अनि मौसम पनि चिसो चिसो त्यस्तो खतरा मौसम फेरि।
तर जे होस् पहिलाको गर्मी भन्दा चाहिँ अहिले ठिकै छ। यतातिरको साइडमा छौँ हामी चाहिँ, कतिको बाढिया छ भन्दै यसो हेर्न घुम्न आएको। खोला उतातिर चाहिँ पुल छ, यतातिर चाहिँ हाम्रो बल्ल आज आएको, एक महिनापछि आयो यो चाहिँ। म पनि अस्ति भर्खरै गएको थिएँ काठमाडौँ। रमाइलो हुन्छ क्या दिवस काठमाडौँमा चाहिँ। त्यो गाडीमै हिँड्छ नि, त्यतिखेर के छुट्टै भाइब्स आउँछ क्या। अन्त गाडीमा त हिँड्दाखेरि के त्यो अलि आफू छुट्टै हो कि आफ्नो छुट्टै जस्तो लाग्छ कि आफैलाई होइन, त्यो फिलै छुट्टै हुन्छ क्या, छुट्टै भाइब्स आउँछ कि त्यो गाडीमा हिँड्दा चाहिँ। हुन्छ यतातिर यसो घुम्न आएको यसलाई लिएर। यो चाहिँ धेरै पछि घर आएको छ नि त, अब त जान्न
घुम्यो काठमाडौँ खाइयो, चप्पा चप्पा गल्ली गल्ली सबै भ्याइयो।
टन्नै सबैतिर घुमिसक्यो नि त। कता मन्दिर स्वयम्भूतिर पनि गयो
स्वयम्भू गएँ, धरहरा गएँ, राजाको उसमा गएँ।
हो, सबै घुमेको। हामी त धेरै गयौँ नि त, उस दिदी र म मात्रै थियौँ आउने र, अनि त्यो बुद्ध स्तूपा मात्रै घुम्यौँ, अनि त्यसपछि त्यति घुमेर आएको हामी चाहिँ। जे होस् रमाइलो हुन्छ होइन घुम्दाखेरि। हजुरहरू पनि एकचोटि भिजिट गर्नु होला काठमाडौँ, रमाइलो हुन्छ, एक बारको जुनीमा गर्नुपर्छ रमाइलो। हामी चाहिँ अहिले ग्राउन्डतिरबाट घरतिर लाग्न थालेको।
हामीलाई हेर्नु नर्भस कालो छ, राति यसलाई खोज्नु गाह्रो छ। हेर्नु नर्भस कालो कालो छ, राति यसलाई खोज्नु गाह्रो छ। पागल हो, पागल हो।
यसले चाहिँ जे होस् राम्रो गर्छ क्या,
हेर्नु नर्भस कालो छ, राति यसलाई खोज्नु गाह्रो छ। यो गाई सुनवादी छ।
जे होस् खतरा है हाम्रो भाइ। हामी चाहिँ ग्राउन्डमा, हामी चाहिँ पहिला फुटबल खेल्ने ग्राउन्डमा छौँ।
सक्छु त कहिले सक्दैन नि फेरि।
Once more.
सक्छु त कहिले सक्दैन नि फेरि।
या
यो
हरिछ यो यसको युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला सबैले।
त्यहाँ उस गर्न या यही
सुदीप विके छ, मैले ट्याग गरेर हाल्छु हजुरहरूलाई।
मेन्सन
चाहिएको मलाई।
लगभग धेरै होइन मेरो उसबाट कसलाई थाहा छ त उस गरेर होइन
युट्युबमा पनि कोल्याब गर्न मिल्छ, कोल्याब गर्न मिल्छ।
के गरेर दुइटैले एउटै भिडियो हाल्न मिल्छ।
दुइटाले होइन, जस्तो यो भ्लग भयो नि अनि पोस्ट गर्दाखेरि नि दुइटैकै च्यानलमा देखाउने गराउन मिल्छ क्या।
दुइटाको च्यानलको देखाउँछ क्या,
ए त्यो इन्स्टामा भिडियो हाल्छ नि त्यस्तो वाला।
अनि त्यसको भ्युज हुन्छ नि दुइटामा 50-50 नि हुन्छ क्या।
होइन दुइटाको च्यानलमा देखाउन होला,
दुइटाको च्यानलमा नजाने सेयरको उस हुन्छ नि त्यसमा जान्छ के,
नाम देखाउँछ कि आइडी जस्तो माथि देखाइदिन्छ।
सेयर गर्छस् नि भिडियो, त्यस्तो गरिस् भने पनि हुन्छ।
बल्ल ठिक देखियो कि होइन भाइ?
दाढी साडी काटेर पनि ठिकै देखियो क्या।
होइन बल्ल ठिक ठिक देखियो कि भाइ?
मेरो जस्तो बनाएको होइन अहिले, मैले यस्तै त गराउँथेँ
तैँले चाहिँ जति काटेर उस गरिस् हरियो देखियो क्या।
ओए
हो, मान्नै पर्छ।
मैले यस्तै त पाल्थेँ नि,
मुलेटै तैँले काट्दैनस् कहिले, मेरो देखेर काट्न थाल्यो।
होइन र यसलाई यस्तै सुहाएको यो पुरै यत्रो काटेर र
मैले पाल्थेँ कि नै? ओए यसले धेरै यस्तो वाला राखेँ कि मैले राखेँ त भन्न, तैँले कसले राखेको थिएँ?
सुदीपले राखेको छ क्या धेरै त। यस्तो अलिफेरि नि यो छ नि यति यो र यो यिनीहरू नराखेर नि यो यति राखिस् भने नि हल्का जङ्की पारेको जस्तो देखियो क्या।
मैले राखेको क्या 11 र 12 2 वर्ष चोखो राखेँ मैले। अब त्यही गरेर यो र यो राखेँ नि, यो हल्का मसिनो भएर बनाएको नि,
मिसिनले हल्का छाँटे हुन्छ कि त्यो सानो काहीँ हुन्छ है। ओ
त्यस्तो मसिनो होइन क्या यार।
मामा यता आउनु, यता आउनु,
ओ मामे नाच्ने होइन आज, नाच्ने होइन मामे, आउनु आउनु गीत बजाउँछ आउनु।
आउनु न यहाँ आउनु, आउनु छिटो
या जङ्की मामे कमन the stage, यहाँ भिडियो बनाऊँ कि आउनु आउनु न।
आउनु, 2 मिनट
दोहोरी गानामा नाच्नु के, दोहोरी गाना तपाईँ
हाम्रोमा छ, हाम्रोमा छ, आउनु जस्ट 2 मिनट।
आउनु मैया, आउनु मैया, मैया, ओ मैया, ओ मैया, ओ सेक्सी।
हामी चाहिँ घरतिर लाग्न थालेको साथीहरू, घरतिर लाग्न पर्यो अब।
किन र
के त
मामे आउँछन् कि नाच्न? मामे आउनु न नाच्न, नाच्न आउनु, नाच्न नजान्ने आँगन टेढो।
आउनु,
हेर्नु नर्भस कालो छ, राति यस्तो खोज्नु गाह्रो छ।
गाह्रो छ।
आजको लागि यति नै भ्लग साथीहरू। आजको भ्लग चाहिँ धेरै छोटो भएको छ। अर्कोचोटि चाहिँ मैले एकदम लङ भ्लग लिएर आउनेछु। आजको लागि भ्लग यति नै। यति भन्दै म बिदा लिन चाहन्छु। हस् त, बाई बाई।